सुस्मिता छोरीले न्याय पाउनै पर्छ। सुस्मिता छोरीले न्याय पाउनै पर्छ। हत्याका योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर। हत्याका योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर। सुस्मिताका हत्यारा पाँचैजनालाई आजीवन कारावास गर।
सुस्मितालाई मार्ने योजना बनाएर षड्यन्त्रकारी तिनी योजनाकारहरूले मारे। तिनीहरू आज उच्चले सफाई दिएको कारण आज खुलेआम यो खुल्ला आकाशमुनि हिँडिरहेका छन्। तिनीहरूलाई हामी कदापि यो आकाशमुनि देख्न चाहँदैनौँ। तिनीहरूको चेहरा हामी दोबारा हेर्न चाहँदैनौँ।
सुस्मिता छोरीले न्याय पाउनै पर्छ। हत्यारा योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर। यो न्याय हराएको देशमा आज एउटा चोली लुटिँदा, लुटिँदा, मारिँदा हामीले त्यो सरकारी राज्यले, यो अदालतले सहजका साथ न्याय दिनुपर्ने अवस्थामा हामी भिख मागेका छौँ न्यायको लागि। बलात्कारबाट मारिएका चेलीहरूलाई न्याय दे। दोषीलाई प्रमाणको आधारमा सजाय हुनै पर्छ। दोषीलाई प्रमाणको आधारमा कानुनी सजाय हुनै पर्छ। नारीको सम्मान।
हाम्रो सेकेन्ड एडजियर सबैलाई एकदम सर्वप्रथम म एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो सेकेन्ड एडजियरदेखि बुटोल भैरवादेखि सम्पूर्ण मेरो अग्रज दाजु दिदीहरू आउनु भएको छ। म उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने आज सुस्मिता छोरीको न्यायको लागि भनेर उहाँहरू मरिमेट्दै यो वैशाखको चर्को घामलाई पनि उहाँले शीतल जस्तै ठानेर आउनु भएको छ। जुन सुस्मितालाई मार्ने योजना बनाएर षड्यन्त्रकारी तिनी योजनाकारहरूले मारे, तिनीहरू आज उच्चले सफाई दिएको कारण आज खुलेआम यो खुल्ला आकाशमुनि हिँडिरहेका छन्। तिनीहरूलाई हामी कदापि यो आकाशमुनि देख्न चाहँदैनौँ। तिनीहरूको चेहरा हामी दोबारा हेर्न चाहँदैनौँ। त्यसैको लागि एकदम तिनी अपराधीहरूलाई, तिनी षड्यन्त्रकारीहरूलाई जेलमा हामी जसरी पनि सडाउन पर्छ, जेलमा हामीले तिनीहरूलाई पुर्याउन पर्छ। नै भने हाम्रो सुस्मिता छोरीले न्याय पाउने छैनन्। न्याय पाएको महसुस पीडित परिवारलाई यो 3 करोड जनताले महसुस गर्न पाउने छैनन्। त्यसको लागि एकदम हामी दबाब, यो धरती, यो आकाश, यो पृथ्वी, यो धरती माताले आज साँच्चै नै सुस्मिता छोरीलाई न्याय दिने हो भने आज खुनको खोलो बगेको छ यो धरतीमा। यो धरती माताले न्याय दिनुपर्छ। आज हाम्रा जुन सिटमा बसेर न्यायाधीशहरूले न्याय दिन सक्नु भएको छैन, त्यसको खिलाफ हामी छौँ। हामी पीडित परिवार एकदमै एकदमै चिन्तामा छौँ। एकदमै हामी आज न्याय नपाएको महसुस गर्दै यो सडकमा भौतारिँदै हिँड्नु परेको छ। साँच्चै नै त्यसरी थिची थिची मारेको त्यो हाम्रो छोरीलाई सिलौटाको लोहराले चटनी पिसे जस्तो गरेर पिसे र पनि आज हामी 4 वर्ष भयो यो न्यायको लागि हिँड्दै गरेको। आज हामी यो रोडमा, यो धरतीमा हामी आज आँसुका धारा बगाउँदैछौँ। आँसुको धारा होइन कि मेरो खुनको धारा बगेको छ। मैले त्यो महसुस गरेको छु। आज मैले त्यस्तो मेरो छोरीलाई मैले गुमाएर पनि आज हामी सबैले दुःख पाउनु परेको छ। कारण बस अरू केही होइन, तिनी अपराधीलाई चाहिँ जसले गल्ती गरे तिनलाई सजाय, तिनले चाहिँ सजाय पाउनुपर्छ भन्ने हाम्रो माग र अभियान हो। यो हामी आज पालेका यिनी चाहे पाइलाहरू, चालेका पाइलाहरू हाम्रो गन्तव्यमा नपुग्दासम्म पक्कै पनि रोकिने छैनौँ। हामी यो धरती माताको कसम खान चाहन्छु, आकाश पाताल पृथ्वी जहाँबाट पनि मेरो पुकार सुन्नुहुनेछ मेरो भगवान्ले।
आदरणीय जनसमुदायहरू, आज हामी सुस्मिताको न्यायका लागि दबाबमूलक कार्यक्रममा सहभागी भएका छौँ र अझै पनि छुट्नुभएका आदरणीय जनसमुदाय, आमा दाई दिदीबहिनीहरू सम्पूर्णलाई पुनः यस दबाबमूलक कार्यक्रमको र्यालीमा उपस्थितको लागि अनुरोध गर्दै आज म हाम्रा सुस्मिताका न्यायका लागि हामीले यहाँ केही कुराहरू ल्याएका छौँ। हामी दबाबमूलक कार्यक्रम राखेका छौँ र यो दबाबमूलक कार्यक्रम 4 नम्बर चोकमा गएर सभामा परिणत हुनेछ। सुस्मिता छोरीले न्याय पाउनै पर्छ। सुस्मिता छोरीले न्याय पाउनै पर्छ। हत्याका योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर। हत्याका योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर। सुस्मिताका हत्यारा पाँचैजनालाई आजीवन कारावास गर। सुस्मिताका हत्यारा पाँचैजनालाई आजीवन कारावास गर। 100 होइन, 200 होइन, 500 होइन, 1000 होइन, लाखौँको सङ्ख्यामा हामी उपस्थित भएर दबाबमूलक कार्यक्रम हामी गर्नुपर्छ। त्यसपछि मात्रै।
देशमा हामीले न्याय पाउँछौँ। यो न्याय हराएको देशमा आज एउटा चोली लोटिँदा, लुटिँदा, मारिँदा हामीले त्यो सरकार, राज्यले, यो अदालतले सहजका साथ न्याय दिनुपर्ने अवस्थामा हामी भिख मागेका छौँ न्यायको लागि। यस्तो खालको नीति, यस्तो खालको राष्ट्रलाई हामीले परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तनका लागि यो दबावमूलक कार्यक्रम हुनुपर्छ र हाम्रो दबावमूलक कार्यक्रमले केन्द्र हल्लियोस्, त्यसपछि मात्रै हामीले न्याय पाउँछौँ र यो न्याय भोलिका दिनलाई हाम्रो लागि राम्रो हुनेछ। त्यसकारण आउनु सम्पूर्णलाई अनुरोध गर्दछु, आदरणीय जनसमुदायहरू, तपाईँहरू ढोकाबाट नहेर्नुहोस्, यस कार्यक्रममा समावेश हुनुहोस्। 2 घन्टाको कुरो हो, 2 घन्टा उत्तिखेर जानेछ। सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु र पुनः सुस्मिता छोरीले न्याय पाउनै पर्छ, सुस्मिता छोरीले न्याय पाउनै पर्छ। हत्याका योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर।
हाम्रो र्याली देखिरहनुभएका सम्पूर्ण आमा बुवाहरू, दिदीहरू, चेलीहरू, यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुस्मिता केसीको न्यायको लागि आज हामीले दबाब सिर्जना गर्नको लागि पिपरा चौकीबाट यो बृहत र्याली हामी निकालिरहेका छौँ। यो र्याली तपाईँहरूको पनि र्याली हो। तसर्थ मैले देखिरहेको छु सटरहरूबाट, च्यानल गेटहरूबाट, छतहरूबाट हामीलाई हेरिरहनु भएको छ। तपाईँहरू हेर्ने मात्र होइन, आफ्नै छोरीको न्यायको लागि तपाईँहरू यो र्यालीमा सहभागी भएर आज 2 घन्टा हामीलाई समय दिनुहोला। हामी 4 नम्बरमा पुगेर हामीले एउटा बृहत कोण सभा गर्छौँ। त्यो कोण सभा मार्फत पीडितहरू किन यसरी आन्दोलनमा होमिनु पर्यो भन्ने कुराको बारेमा हामी जानकारी गराउँछौँ। र आजको कार्यक्रमबाट हामी काठमाडौँसम्म धक्का दिन पर्ने भएको हुँदा, हेटौँडासम्म धक्का दिनुपर्ने भएको हुँदा आज हामीलाई सङ्ख्याको जरुरत छ। आज हामीलाई तपाईँको सहभागिताको जरुरत छ। आज हामी जति धेरै सङ्ख्यामा हामी सहभागी हुन सक्छौँ त्यति नै आजको कार्यक्रमले हाम्रो काठमाडौँसम्मको न्यायालयको ढोकालाई ढकढकाउनको लागि बल पुग्नेछ। तसर्थ पनि यहाँहरू सबैले हेर्ने मात्र होइन, यहाँहरू सबै हाम्रो यस र्यालीमा सहभागी पनि भइदिनु होला। म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
सुस्मिता छोरीले न्याय पाउनै पर्छ, सुस्मिता छोरीले न्याय पाउनै पर्छ। हत्या योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर। हत्या योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर। सुस्मिताको हत्यारा 5 जनालाई आजीवन कारावास गर। दोषीलाई प्रमाणको आधारमा कानुनी सजाय हुनै पर्छ। नारीको सम्मान गर।
नगरपिता लगायत यस क्षेत्रका निर्माताहरू कृपया तपाईँहरू अगाडि अगाडि अग्रभागमा रहिदिनु होला। एउटा लाइनको अग्रभागमा हाम्रो आदरणीय मेयर साहबदेखि यस क्षेत्रका सम्पूर्ण विद्वान व्यक्तित्वज्यूहरूलाई म हार्दिक अनुरोध गर्छु, जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गर्छु। त्यस सँगसँगै हामी अरू हुनेछौँ। कृपया दुई लाइन अगाडिको ब्यानर हाम्रो दुई लाइनमा हुन्छ।
सुस्मिता छोरीले न्याय पाउनै पर्छ। सुस्मिता छोरीले न्याय पाउनै पर्छ। हत्याका योजनाकारलाई जिल्लाको 25 वर्ष सदर गर। आज हामीले सुस्मितालाई गुमाएका छौँ। त्यो छोरी फिर्ता हुँदैन, तर उसले न्याय पाउन पर्छ। ती हत्याराहरू, ती मतियाराहरूलाई हामीले जेलमा लगेर कोच्नै पर्छ। कोचेकालाई छोडिएका हत्याराहरूलाई पनि जेलमा कोच्नै पर्छ। सुस्मिताका हत्यारा 5 जनालाई आजीवन कारावास हुनै पर्छ। सुस्मिताको हत्यारा 5 जनालाई आजीवन कारावास हुनै पर्छ। हत्या बलात्कारबाट मारिएका चेलीहरूलाई न्याय दे। हत्या बलात्कारबाट मारिएका चेलीहरूलाई न्याय दे। दोषीलाई प्रमाणको आधारमा कानुनी सजाय हुनै पर्छ। दोषीलाई प्रमाणको आधारमा कानुनी सजाय हुनै पर्छ। नारीको सम्मान गर, नारीको सम्मान गर। हत्या हिंसा अन्त्य गर, हत्या हिंसा अन्त्य गर। न्याय हाम्रो माग हो। जो जहाँ हुनुहुन्छ त्यहीबाट पसलमा पसल खोलेर बस्नु भएको छ भने 2 घन्टाको लागि पसल बन्द गरेर आउनुहोस्। खाना पकाउँदै हुनुहुन्छ भने ग्यास बन्द गरेर आउनुहोस्। तपाईँ हाम्रो 2 घन्टाको उपस्थितिले आज सुस्मिता छोरीले न्याय पक्कै पनि पाउँछिन्। उनी मात्रै होइन, उनी त गुमिसकेकी छिन्, उनले त न्याय पाउँछिन्। तर हाम्रा नगुमेका छोरीहरू भोलि सुस्मिता जस्तै भएर गुम्न नपरोस्, त्यही नपरोस् भन्नका लागि नै आज हामीले यस्तो दबावमूलक कार्यक्रमहरू ल्याएका छौँ। यस कार्यक्रमलाई भव्य र सभ्यको साथ सफल पार्नको लागि तपाईँ हाम्रो उपस्थिति अत्यन्तै जरुरी भएको हुनाले सम्पूर्ण बैरियावासीहरूलाई म उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। तपाईँहरूको उपस्थिति नै हाम्रो यो दबावमूलक कार्यक्रमको सफलता हो। जति धेरै सङ्ख्या भयो त्यति नै।
राम्रो हुने भएको र हामीले न्याय पाउने भएको हुनाले तपाईहरुलाई उपस्थितिको लागि हार्दिक अपिल गर्दछु। चेलीहरूलाई न्याय दे, हत्या बलात्कारबाट मारिएका चेलीहरूलाई न्याय दे, दोषीलाई प्रमाणको आधारमा सजाय हुनै पर्छ, दोषीलाई प्रमाणको आधारमा कानुनी सजाय हुनै पर्छ। नारीको सम्मान गर, नारीको सम्मान गर, हत्या हिंसा अन्त्य गर, हत्या हिंसा अन्त्य गर। न्याय हाम्रो माग हो, न्याय हाम्रो माग हो।
लागि दबाब सिर्जना गर्नको लागि यहाँहरू सबैजनाले हामीलाई एउटा इट्टामा इट्टाको काम गरिदिनु होला भनेर आह्वान गरिरहेका थियौँ। आज त्यो सही समय मुताबिक हामीले पिपराबाट हामीले यो र्याली निकाल्यौँ, यो नारासहितको र्याली निकालेका छौँ र अब हामी 4 नम्बर चोकमा पुगेर हामी कोण सभामा परिणत गर्दैछौँ र त्यहाँ यो र्याली किन निकाल्नु पर्यो, पीडित परिवार फेरि किन यसरी चाहिँ आज आन्दोलनमा होमिनु पर्यो भन्ने सन्दर्भमा उहाँहरूले सबै कुराहरूको जानकारी दिनुहुनेछ। अब हामी हाम्रो गन्तव्य बिन्दुमा आइपुगेका छौँ। हामीलाई सुन्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कृपया तपाईँहरूले त्यहाँबाट हेर्ने मात्र होइन, यो र्यालीमा सहभागी भएर यो कार्यक्रमलाई एउटा इट्टा भर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आज तपाईँ किन सहभागी हुनुपर्छ भन्दा हामीले आजको यो हुलहुज्जतले, आजको यो भिडले, आजको हाम्रो यो सहभागिताले काठमाडौँको न्यायालयसम्मको ढोकालाई ढकढकाउन बल पुग्नेछ। जति हामी थोरै हुनेछौँ त्यति यो आन्दोलन कमजोर बन्नेछ, जति हामी धेरै सहभागी हुनेछौँ त्यति हाम्रो यो आन्दोलन बलियो बन्नेछ, त्यति धेरै हाम्रो यो आन्दोलन सशक्त बन्नेछ र यसले हाम्रो यस मुलुकमा रहेका नारी चेलीहरूमाथि एउटा हिंसा मचाउने काला सर्पहरूलाई
सुस्मिता छोरीले न्याय पाउनै पर्छ,
हेलो हेलो आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म यो र्यालीमा सहभागी भइदिनको लागि म यो र्याली अलिकति हाम्रो तलसम्म पुगेर यसरी घुमेर आउनेछ।
सुस्मिता छोरीले न्याय पाउनै पर्छ, सुस्मिता छोरीले न्याय पाउनै पर्छ। नारीको सम्मान गर,
म तपाईँलाई जानकारी गराउन चाहन्छु।
नारीको सम्मान गर।
हामी पिपराबाट पैदल यात्रा हिँड्दै करिब 1 घन्टाको समयमा हामी यहाँ पुगेका छौँ र अब हामीले किन यो खालको आन्दोलन गर्नु पर्यो?
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।